हामीले हिजोको दिनहरूमा अन्तर्राष्ट्रिय हात्ती रेस भनेर हामीले सुरु गरेका थियौँ र विगतका दिनहरूमा हामीलाई हात्तीलाई धेरै शास्ति भयो भन्ने कारणले गर्दाखेरि हामीले यसलाई धेरै परिमार्जित गर्दै लगिरहेका छौँ। अहिले हात्ती हिजोको दिनमा हुने रेस उसलाई परिकारहरू वनभोजका रूपमा पस्किरहेका छौँ भने हात्ती सुन्दरी प्रतियोगिता हामीले गरिरहेका। हात्ती त हामीले यति धेरै राम्रोसँग पालिरहेका छौँ भने हात्तीले चर्न पाउनुपर्छ कि पर्दैन, त्यो बहस हुनुपर्छ। कम्तीमा यी आवाज उठाइदिने साथीहरूले कम्तीमा ती आवाजहरू, यी हात्तीका ती आवाजहरू बोलिदिएको भए हामीलाई पनि साथ दिएको छैन भन्ने कुराहरू आज यो हामीले यहाँ खुल्ला ठाउँमा हामीले हात्तीको क्रियाकलापहरू गरिरहेका छौँ। यहाँ यति धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाहरू छ, यहाँ यति धेरै दर्शकहरू हुनुहुन्छ, सम्पूर्णले प्रत्यक्ष हाम्रो हात्तीहरूलाई हेर्न पाउनुहुन्छ। हात्तीको क्रियाकलापहरू यहाँ हामीले देखाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पनि कतै एक मिनट अथवा आधा मिनटमा आएको भिडियोको आधारले आफ्नो धारणा नबनाइदिन अनुरोध गर्छु। कतै हामीबाट केही जान अनजानमा केही गल्तीहरू भएको छ भने यहाँले दिनुभएको सुझावको आधारले यसलाई हामी सुधार्दै अगाडि लैजानलाई हामी तयार छौँ। म यो कुराहरू राख्दै कम्तीमा वार्डन साहबले आज हामीलाई यो एउटा नियमावली मन्त्रालयमा गएर अड्किरहेको छ, हात्तीको एकीकृत वासस्थानको लागि हामीले आवाज उठाइरहेका छौँ। ती साथीहरूले पनि हाम्रो यो मागमा एकबद्धता जनाइदिनु हुन, हाम्रा मागहरू उठाइदिनलाई म अनुरोध गर्छु। हात्तीले चर्न पाउने नपाउने अथवा हरियो घाँस खान पाउने नपाउने यी कुराहरू आजको मागहरू हो र यो सम्पूर्ण ती साथीहरू जसले हात्तीको आवाज उठाइरहन्छ ती साथीहरूले आजको दिनबाट कम्तीमा यो आवाजहरूलाई हाम्रो आवाज भनेर उठाइदिनु हुनेछ भने हामी उहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र छिटै नै यी छरिएर रहेका हात्तीहरूलाई एकत्रित वासस्थानसहित निकुञ्जभित्र रहेका जुन बाढीले नष्ट हुने, डढेलो लाग्दाखेरि नष्ट हुने घाँसहरू हाम्रा यी हात्तीहरूले खान पाउनुपर्छ र भन्दै हामीले विगतमा उठाइरहेको मागलाई यहाँले यो राखिदिनु हुनेछ। विभाग पोजिटिभ छ, मन्त्रालय पोजिटिभ छ, पक्कै पनि वार्डन साहब पनि पोजिटिभ हुन्छ, तर यसलाई समन्वय गरेर यसलाई कार्यान्वयन गरिदिनु हुनेछ। त्यो ठाउँमा यहाँले हाम्रो आवाज पुर्याइदिनुहुन्छ भन्ने अनुरोध गर्दै यो 19औँ हात्ती महोत्सवको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय संरक्षण, जय पर्यटन।